नमस्ते, म सन्देश लामिछाने। म आज फेरि हजुरआमाको चाहिँ कपाल बेला बेलामा काटिरहनु पर्ने हुन्छ, त्यस कारणले गर्दा हजुरआमाको कपाल काटिदिँदैछु। गर्मीको बेला यो आमालाई राख्दाखेरि यसले चाहिँ अलिकति दुःख पनि दिने, गर्मी हुने होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई सुधार्दैछु म। आमाको कपाल सुधार्ने भन्छौँ है, हामी सुधार्ने क्रममा छौँ। कतिको गर्मी छ आमा?
गर्मी छ।
गर्मी छ, सुधार्ने हो।
सुधार्ने।
यसलाई कपाल म अलिकति मुन्डन गरिदिन्छु ल।
ल।
हस्,
ल।
पैसा चाहिँ दिनुपर्छ नि मलाई,
कति लाग्छ दिउँला नि।
पैसा चाहिँ दिनुपर्छ, लाए पैसा दिनु पुगिहाल्यो नि मलाई।
हुन्छ। ए।
हस्,
ल।
आमाको चाहिँ मैले पहिला पहिला पनि यसै गरी काटिदिन्थेँ। छोटो बनाउने कि लामो?
छोटो।
के फिल्ममा खेल्नु छ कि छैन? हिरोनी भनेर खेल्ने छ कि छैन?
छोटो पार्ने।
सक्दो छोटो हो।
छोटो।
आमालाई चाहिँ छोटो बनाइदिएको मनपर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ सक्दो आमालाई यहाँ छोटो बनाउने क्रममा पनि छु।
यो कपाल हाल्ने भाँडो खोइ।
अहिले म यहाँ छ आमाको चाहिँ छोटो बनाउँदाखेरि गर्मी कम हुने,
छोटो भयो छोटो।
हिरोनी बनाइदिन्छु ल।
हुन्छ।
बुढाबुढीलाई चाहिँ समय समयमा कपाल नङ होइन, अब दारी त छैन क्यारे, तपाईँको दारी त छैन क्यारे?
दारी त खोइ आएन, किन हो? दारी किन हो, आउँदै आएन।
ए दारी चाहिँ आएको छैन अरे।
आउँदै आएन हेर्न।
कति वर्षको हुनुभयो तपाईँ?
100 वर्ष भइसक्यो दारी आउँदैन, कहिले आउने हो?
अब नुहाउनु पर्छ, कपाल काटेपछि नुहाउनु नि पर्छ ल।
ल।
हस्, सहिलो सहिलो भए
ल। सही छ।
हजुर।
सहिलो छ।
ल भयो, हेरौँ त
बिहा काटेर।
भयो कि नै,
किन त्यही हो काट्नुपर्ने, काट्नु ड्याम काट्नुपर्छ।
भयो कि छैन?
बाँधेन।
भएको छैन। अब म बिस्तारै यसलाई घोटाउँदै लान्छु। आमालाई सुहाउने स्टेपमा चाहिँ लाँदैछु।
जौरा झारी होला सबै।
छैन, कपालै छैन, जङ्ग्रा पर्दै पर्दैन, नुहाएन फोहोरी भयो भने मात्र हुने हो नि, बुझ्नुभयो?
बुझेँ। यसो जौरा हेरिदिनु छोरी छैन मेरो।
छोरीलाई बोलाउनु नि त म हेटौँडाबाट,
छोरीबाट हेरिदिन्छु।
मैले हेर्दै आएँ त अस्ति,
नातिनी हेरिदिन्छ हेर्नु त।
मैले हेरेको देखाएँ कि छैन जङ्ग्रा?
कहिले भ्याउँछ र उसले? कहाँ जान्छ कहाँ जान्छ उसकै काममा।
सबैले आमालाई चाहिँ माया गरिरहनु भएको हुन्छ। यसै गरी तपाईँहरूले पनि आफ्नो आमा हुन्न भने अरूको आमा, बाटोमा हिँडेको आमा होइन, जसलाई पनि तपाईँहरूले माया गर्न सक्नुहुन्छ ल। संसारका सबै आमाहरूलाई र बाहरूलाई बुढेसकालमा सहाराको आवश्यकता पर्छ। त्यो तपाईँ हामी भोलि बुढेसकालमा लागिसकेपछि मात्र थाहा हुन्छ है। त्यो कुरा चाहिँ
तैँले मलाई आमा भन्नुपर्छ। तैँले आमा भन्नुपर्ने हो मलाई।
आमा भन्नुपर्छ, मलाई पैसा दिनुपर्छ नि फेरि कपाल काटे।
कति लाग्ने हो?
कति दिने हो मलाई?
कति लाग्छ कति?
1-2 लाख रुपियाँ त भयो नि, धेरै होइन,
एउटा 100 दिउँला।
100 दिने हो।
लाख त कहाँ पाउनु मैले त?
लाख छ अरे त तपाईँसँग
छैन।
पैसा राखे होला।
छैन। कहाँ राख्नु
तपाईँलाई बढी माया चाहिँ कसको लाग्छ त?
उतै हो नि मलाई।
सबैको बढी माया लाग्छ भन्नुपर्छ ल। सबैको बढी माया लाग्छ नि आमालाई त। तपाईँलाई सबैले माया गर्नुहुन्छ, तपाईँलाई धेरैले माया गर्नुहुन्छ नि आमा।
हो।
यहाँ हेरिरहनु भएको सबैले माया गरिरहनु भएको हुन्छ।
माया गर्छ सबैले।
किन माया गरे होला त?
बुढी आमा मर्छ कि भन्छ।
बुढी आमा म छ है भनेर।
छोरी बाबा जमरा पनि हेर्दैन टाउका।
जुम्रै छैन अनि छोरीले हेर्नै पर्दैन नि। छोरीलाई बोलाउनु नि त, छोरीलाई।
एकजना छोरी आएर जमरा हेर्थे।
छोरी घर कहाँ?
मकवानपुर अरे
छोरीको नाम के?
खै के भौती भन्थे।
भगवती। भगवती छोरी। कतिवटा छोरा कतिवटा छोरी तपाईँको?
छोरा 9वटा पाएको, बाँच्या 2वटा।
9वटा पा? आमामामा, बाँचे त दुईवटा।
कान्छा कान्छा चाहिँ बाँचेका, जेठा जेठा चाहिँ गएका।
ख्याल गर्नु भएन होला।
स्याहार गरे चाहिँ एक दिन ज्वरो आयो गइहाल्यो। औषधि ल्याएर उहाँ चिन्ता गरिरहेछ, उहाँ ऊ त हजुरले चिन्ता गरिरहेछ, चिन्ता गर्दा गर्दै नि भयो, हजुरले चिन्ता गरे। सम्झिरहेको छु म त्यति।
दिदी नि पछिको हो? दिदी पनि पछिको जन्मिनु भयो हो?
दिदीले पहिले नै जन्माइदिएको थियो नि।
नै नै, अहिले हुनुभयो दिदी के? मकवानपुरको दिदी
मकवानपुरको दिदी सबैभन्दा जेठी छ।
हो?
हो।
छोराहरू चाहिँ नबाँचे, छोरी चाहिँ हो? छोराहरू चाहिँ नबाँचे?
नराम्रो थिए,
नबाँचे भने के?
छोरा नबाँच्या त हो त। त्यही एउटा छोरी बाँच्या, त्यो छोरीलाई तेरो छोरी लट्याइ रहेछ, भाइ लट्याउने रहेछ, बिहे गरेर दिइहाल, बिहे गरेर अर्कोलाई दिइहाल भन्नुहुन्थ्यो।
अनि अरूले पाल्न पर्ने थिएन, अनि किन भन्नु पर्यो त? होइन?
त्यही त हो त, बिहे गरेर दिइहाल, तेरो छोरी त भाइ लट्याइ रहेछ, बिहे गरेर दिइहाल भने भने गर्ने, आफूलाई चाहिँ छरछरी माया लगाइहाल्ने।
अर्का छोरीछोरीलाई
9 वर्ष भएपछि दिएर बिहे गरे हो।
र
6-7 वर्ष हुँदा दिइहाल दिइहाल भन्नु। अनि त्यो एउटा गुनाखर भन्ने बुढा अहिले पनि छ कि के गर्नु, त्यसले मैले केटो देखाएको छ, त्यही केटालाई ल्याऊ हुन्छ।
सबैलाई नमस्ते है, नमस्ते। आमाको कपाल चाहिँ यसरी भट्टाभट म काटिरहेको छु। बुढेसकालमा कपाल काट्ने, नुहाइदिने, कपडा धोइदिने हाम्रो एकदम जरुरी खाँचो हुन्छ। बुढाबुढीलाई साथी बनिदिनु होला। साथी बन्यो भने तपाईँहरूलाई जीवनभर धर्मको साथ हुन्छ, भगवान्को साथ हुन्छ। यही नै हो, होइन त आमा?
साथी नभएर मैले दुःख पाएको छु। दिउँसो घरमा बस्ने उक्त हुँदैन, मुसो नि हुँदैन।
दिउँसो काम गर्नु पऱ्यो नि त आमा अलिअलि त। अनि
बेलुका चाहिँ
बेलुका सबै हुन्छन्, कहाँ जानु पर्यो? डराउनु पर्ने घर
बेलुका नि कोही न कोही नभएन, ऊ त तल अर्को बुढी हुन्छ एउटा।
हुन्छ त। ल हेर्नु त कति छोटो भयो। आमालाई मैले छोटै बनाइदिने गरेको छु, किनकि नुहाउँदाखेरि अब नुहाइदिन्छु यसपछि चाहिँ सलक लाएर नुहाउने।
छोटो पारिछ कति चाँडो नि, कति चाँडो गरे, बिस्तारै गर न,
यी ल हेर्नु, मिसिनले त एकैछिन हुन्छ नि, दुई हो र।
दुखेको छैन, कच्चाले काट्यो अहिले।
ल हेर्नु त कति छिटो मिसिनले, यो मिसिनले लाई आमालाई मैले काठमाडौँबाटै आमाको कपाल काटिदिनुपर्छ भनेर किने।
कहाँबाट ल्या? ल ल
काटिदिनु पऱ्यो नि त नातिले।
हौ त, नातिले होस् त मेरो।
म को होला त?
खै
भेटा हो मलाई।
गाउँले हो कि भने,
गाउँले भयो नि मैले कपाल काट्दैन नि त। ल गाउँलेले आएर
गाउँले हो कि नाति हो कि अर्कै हो कि थाहै छैन मलाई। साइनो के पर्यो?
म हजुरबा, म तपाईँको हजुरबा
मेरो हजुरबा बसा हो,
हो।
काटिदिनु हो नि त हजुरबा।
कपाल चाहिँ लगभग लगभग यसरी काट्दाखेरि चाहिँ सहिलो नै हुन्छ बुढाबुढीलाई होइन। अनि नियमित रूपमा यसरी कपाल कोरिरहन पनि हुँदैन, काट्दाखेरि सहिलो हुन्छ आमालाई। बुढाबुढीलाई कपाल चाहिँ छोटै भएको सहिलो हुन्छ, बिजाउन ओर्न नुहाउन एकदमै सहज हुन्छ। त्यस कारणले गर्दा चाहिँ म रेगुलर रूपमा चाहिँ आमाको कपालहरू काटिरहेको हुन्छु। महिना दिन महिना दिनमा चाहिँ काटिदिने गरेको छु। टिको लाउन ओर्न नि सहिलो, कपाल चिराउन पनि गर्मीको बेलामा अलिक उ हुन्छ। अब नुहाइदिन्छु अनि त्यसपछि चटक्क सजिलो हुन्छ।
जौरा छ,
जमरा छैन आमा, आमाको जमरा पर्दै भएर कपालै छैन नि। यसरी चाहिँ हजुरहरूले पनि यो मैले यो देखाइरहँदाखेरि यसको अर्थ के हो भन्दाखेरि म यसको अर्थ पनि लाउन चाहन्छु। यो भिडियो खिचेर कपाल काटेको नुहाएको किन देखायो भन्नुहुन्छ होला कसैले होइन। त्यसको लागि चाहिँ म त्यो कुराको लागि चाहिँ के भन्न चाहन्छु भने हजुर
कपाल फुलेछ मेरो। कान्छा, मेरो कपाल फुलेछ,
छैन
ऊ त्यहाँ सेतो जाँदो नि त।
छैन यत्रो फुले
फुले कति चाँडो फुलेको मेरो कपाल।
यो 16 वर्ष उमेर है,
भर्खरको छु म,
भर्खरको मान्छेको यार फुल्ने यार, यो त हुँदै भएन नि।
भर्खरको छु, कपाल काटिसकेको त भने फुले हो कि क्या सेतो खसेको छ, कालो थियो नि त मेरो कपाल त कालो थियो।
कालो थियो सेतो भए
कसले सेतो पारिदियो हो?
खै। छाम्नु त आमा कस्तो भयो? छाम्नु त
मेरो एउटा नै जाइँदा राम्रो पारेको।
सहिलो राम्रो भयो। ल हेर्नुहोस्, अब आमालाई यसरी चाहिँ अब के गर्छ भन्दाखेरि यो कपाल यति काटिदिएपछि सजिलो हुन्छ। यो अझ म मिलाइदिन्छु।
मेरो कपाल काट्न, मेरो कपाल काट्न भन्नु कति दिनु पैसा भन्छ।
कसले
खोइ त्यो कपाल काट्नु कहाँ कसलाई हो मैले
कति दिन्छ मलाई पैसा?
कति दिनु पैसा, कतिमा काट्यौ भन्छ।
पैसा त दिनु पऱ्यो नि त।
पैसा रे
मलाई 1-2 लाख रुपियाँ दिनु न, मलाई 1-2 लाख रुपियाँ दिनु है अब कपाल काट्ने।
ल 1-2 लाख मसित एक पैसा भएन लि कपाल काटिया पर्वमा लि
छ अरे नि त अनि तपाईँले पोको पारेर राखेको अरे
छैन। पोको सोको फोडिसके, लुगा धुने भन्दै पोको फुलाइ, लुगा धुने भन्दै पैसा पोको फुलाइ।
हो। नहलिनु ल, एकछिन नहलिनु। कति चकचक चकचक चक गरे